आजको क्लासमा म तिमीहरूलाई टाइप्स अफ रियाक्सन्स भनेर पढाउँछु है। टाइप्स अफ रियाक्सनबाट स्पेसली आइओईको इक्जाममा र एमबिबिएसको इक्जाममा पनि यो चाहिँ एकदमै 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 फ्रिक्वेन्टली सोध्ने क्वेसन हो, अलमोस्ट सधैँ सोध्ने क्वेसन हो है त। टाइप्स अफ रियाक्सन तिमीले यसमा चाहिँ म डिटेल पुरै रियाक्सन्सहरूको मेकानिजम सिकाउँदिनँ, तर तिमीलाई एउटा क्वेसन के सोध्छ, कुनै एउटा रियाक्सन दिन्छ, यो रियाक्सन चाहिँ कुन टाइपको रियाक्सन छ भनेर छुट्याउनलाई सोध्छ क्या। हाम्रो आजको क्लास चाहिँ त्योसँग रिलेटेड हुन्छ। कुनै एउटा रियाक्सन दिएर त्यो रियाक्सन चाहिँ कुन टाइपको हो। जस्तै मैले एउटा सिम्पल इक्जाम्पल भनेर त एउटा सिम्पल रियाक्सन के लेखेँ, आरएक्स प्लस एक्वस केओएच लेखेँ मैले। यसले के दिन्छ भन त, आरओएच प्लस केएक्स दिन्छ। तिमीलाई क्वेसन के सोधिदिन सक्छ भन्दा यो कुन टाइपको रियाक्सन हो भनेर सोधिदिन सक्छ कि। कुरा बुझ्यौ नि? इक्जाम्पलको लागि this is an example of भनेर सोध्छ। सब्सटिट्युसन, एडिसन, इलिमिनेसन, रिएरेन्जमेन्ट यसरी क्वेसन सोधेको हुन्छ। तिमीहरू गेस गर त के हो यो?
सब्स्टिट्युसन हो सर।
हो, सब्सटिट्युसन हो भने चाहिँ फेरि अब सब्सटिट्युसनभित्र पनि अर्को क्वेसन फर्दर गाह्रो के बनाइदिन्छ, इलेक्ट्रोफिलिक सब्सटिट्युसन हो कि न्युक्लियोफिलिक सब्सटिट्युसन हो कि फ्री रेडिकल सब्सटिट्युसन हो भनेर सोधिदिन्छ। अब के भन्छौ गेस गर त?
Nucleophilic sir.
हो, अब यो कुरा हामीलाई जुनसुकै रियाक्सन दिए पनि हामी यो कुन टाइपको रियाक्सन छ भनेर छुट्याउन जान्नुपर्छ। म आजको क्लासमा तिमीहरूलाई टाइप्स अफ रियाक्सन्स कुन हो, कसरी छुट्याउने भन्ने कुरा सिकाउँछु है त। हुन्छ ल। So there are many types of reaction. रियाक्सन्सहरू धेरै किसिमको हुन्छ, तर अर्ग्यानिक रियाक्सन्सहरूलाई हामीले हेर्ने हो भने अर्ग्यानिक रियाक्सन्सहरू चाहिँ एउटा सब्सटिट्युसन रियाक्सन हुन्छ। अर्ग्यानिक रियाक्सन्सहरू के के हुन्छ अरे भन्दा त एउटा सब्सटिट्युसन रियाक्सन है, एउटा हुन्छ सब्सटिट्युसन रियाक्सन अर्ग्यानिक रियाक्सनमा, एउटा सेकेन्ड हुन्छ एडिसन रियाक्सन। सेकेन्ड के अरे भन्दा त एडिसन रियाक्सन है। थर्ड के अरे भन्दा त थर्ड भनेको elimination reaction, elimination reaction, elimination reaction. र फोर्थ भनेको के हो त भन्दा फोर्थ भनेको चाहिँ रिएरेन्जमेन्ट रियाक्सन। हेर त, रिएरेन्जमेन्ट रियाक्सन है, रिएरेन्जमेन्ट रियाक्सन भनेर सम्झिनु पर्यो। यो चारवटा रियाक्सन चाहिँ तिमीहरूले छुट्याउन जान्नुपर्छ, त्यो पनि धेरै टाइम लगाएर होइन, within very short interval of टाइममा यो सकाउनु पर्यो है त। बोल्ने ल, अब म तिमीहरूलाई कहाँबाट सुरु गर्छु त यो क्लासमा भन्दा सब्सटिट्युसन रियाक्सनबाट। ओके, सबैजना रेस्पोन्स गर है, बोल, बोलेपछि अलिकति पढाएको पनि बुझिन्छ। सब्सटिट्युसन रियाक्सन, सब्सटिट्युसन रियाक्सन भनेको के हो भनेर तिमीलाई कसैले सोध्यो भने what is substitution reaction? हेर त, substitution reaction is also called displacement reaction. First point, यसलाई के पनि भन्ने गरिन्छ अरे भन त, डिस्प्लेसमेन्ट रियाक्सन पनि भन्ने गरिन्छ। सब्सटिट्युसनको अर्को नाम के रहेछ अरे भन त, डिस्प्लेसमेन्ट रियाक्सन। सब्सटिट्युसन अथवा डिस्प्लेसमेन्टमा के हुन्छ भन्दा, जस्तै मैले यहाँनिर के लेखेँ भन्दा सिए थियो हेर त ल, एउटा जेनरल इक्जाम्पल मात्र लेखेको है। सिए रियाक्टेन्टमा थियो, प्रोडक्टमा सिबी भन्यो कि, बुझ्यौ नि? सिङ्गल बोन्ड सिङ्गल बोन्डमै गयो, सिङ्गल बोन्ड सिङ्गल बोन्डमै गयो, रियाक्टेन्ट र प्रोडक्टको हाइब्रिडाइजेसनमा चेन्ज भएन। रियाक्टेन्ट र प्रोडक्टको हाइब्रिडाइजेसनमा जुन यो कार्बनसँग रियाक्ट, जुन कार्बनलाई हामीले सबस्ट्रेट मानेको छौँ, यो सबस्ट्रेटको हाइब्रिडाइजेसनमा कुनै पनि चेन्ज भएन। सिङ्गल बोन्ड सिङ्गल बोन्डमै गयो, या डबल बोन्ड छ भने डबल बोन्डमै जान सक्छ है, अथवा डबल बोन्डेड छ भने डबल बोन्डमै जान सक्छ। जस्तै डबल बोन्ड सी छ होइन, अनि ए छ, अनि यो पनि केमा जान सक्छ, डबल बोन्ड सी बीमै जान सक्छ। या ट्रिपल बोन्ड सी भएको ए छ, अनि यो चाहिँ केमा जान सक्छ, ट्रिपल बोन्डेड सी भएको बीमा जान सक्छ। यस्तो रियाक्सनलाई हामी सब्सटिट्युसन रियाक्सन भन्छौँ। सब्सटिट्युसन रियाक्सनमा सिङ्गल बोन्ड सिङ्गल बोन्डमा जाने भयो, डबल बोन्ड डबल बोन्डमै रहने भयो, ट्रिपल बोन्ड ट्रिपल बोन्डमै रहने भयो। No change in hybridization of reactant and product भनेर सम्झिने कि, no change in hybridization, no change in hybridization of reactant and product भनेर सोध्यो भने अफ रियाक्टेन्ट एन्ड प्रोडक्ट, बुझ्यौ नि? रियाक्टेन्ट एन्ड प्रोडक्ट भन्यो भने यसलाई हामी भन्छौँ सब्सटिट्युसन रियाक्सन। बुझ्यौ नि? No change in hybridization of reactant and प्रोडक्टलाई के भन्ने भन्दा सब्सटिट्युसन रियाक्सन। फर इक्जाम्पल अघि मैले लेखेको इक्जाम्पल छ नि, हेर न, आरएक्स छ नि, अल्काइल हेलाइड केमा चेन्ज भयो? बिचमा केही होला रियाजेन्टहरू के के हुन्छ बिस्तारै पढ्दै जाउँला। आरएक्स आरओएचमा चेन्ज भयो भने सिङ्गल बोन्ड सिङ्गल बोन्डमा चेन्ज भयो नि त, यसलाई हामी के भन्नु पऱ्यो भन त? Substitution reaction. जस्तै आरएच छ, आरएच भनेको अल्केन भयो, आरएक्समा चेन्ज भयो भने यसलाई पनि हामी सब्सटिट्युसन भन्नु पऱ्यो। हेर त बेन्जिन छ, हेर त सबैजनाले, बेन्जिन छ, बेन्जिनमा एच छ, बेन्जिनबाट हेलोएरिन बन्यो भने, बेन्जिनबाट हेलोएरिन बन्यो, क्लोरोबेन्जिन बन्यो भने सिङ्गल बोन्ड सिङ्गल बोन्डमा गयो भने यसलाई पनि के भन्न पाइन्छ भन त? सब्सटिट्युसन रियाक्सन भन्न पाइन्छ। सब्सटिट्युसन रियाक्सनमा सिङ्गल बोन्ड सिङ्गल बोन्डमा जान्छ होइन, अनि यो sp2 hybridisation छ नि त यो बेन्जिनमा त, यो पनि sp2मै जान्छ। हाइब्रिडाइजेसनमा कुनै किसिमको चेन्ज आउँदैन भने यसलाई हामी भन्छौँ सब्सटिट्युसन रियाक्सन। सबैजनाले बुझ्नु पर्यो है त। पहिला सुरुमा हेर्ने बित्तिकै सब्सटिट्युसन हो कि होइन भनेर चिन्न सक्ने तरिका हो यो। अब सिङ्गल बोन्ड सिङ्गल बोन्डमा गयो, डबल बोन्ड डबल बोन्डमा गयो, ट्रिपल बोन्ड ट्रिपल बोन्डमा गयो। सब्सटिट्युसन रियाक्सन्सहरू तिन किसिमको हुन्छ है। सब्सटिट्युसन रियाक्सन्सहरू कति किसिमको हुन्छ अरे? तिन किसिमको। कुरा बुझ्दैछौ नि सर?
Yes sir.
बुझिएन भने चाहिँ बुझिएन भनिहाल। सब्सटिट्युसन रियाक्सन्सहरू चाहिँ तिन किसिमको हुन्छ अरे, हेर त। एउटा हुन्छ एनएसआर। एनएसआर भनेको के हो? Nucleophilic substitution reaction. अर्को हुन्छ इएसआर। इएसआर भनेको के हो? Electrophilic substitution reaction. अर्को हुन्छ FSR, free radical substitution reaction. Nucleophilic substitution, electrophilic substitution, free radical substitution गरेर कति किसिमको सब्सटिट्युसन हुँदो रहेछ त? तिनवटा है, एनएसआर, इएसआर, एफएसआर। बुझ्यौ नि? सब्सटिट्युसन रियाक्सन्स भनेको एनएसआर हुन्छ, इएसआर हुन्छ, एफएसआर हुन्छ। यो चाहिँ याद गर्नु पऱ्यो सबैजनाले। What is NSR? Nucleophilic number 1बाट सुरु गरौँ हामी। न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सन एनएसआर, यहाँबाट सुरु गर्ने है त। न्युक्लियोफिलिक सब्सटिट्युसन रियाक्सनको लागि एउटा पोइन्ट मात्रै सम्झिनु जम्मा, भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट है। तिमीले यो पोइन्ट सम्झिने बित्तिकै काम सकिहाल्छ। It is the characteristic reaction of, it is the characteristic reaction of, characteristic reaction of alkyl derivatives, characteristic reaction of alkyl derivatives भनेर सम्झिनु पऱ्यो। एनएसआर भनेको अल्काइल डेरिभेटिभ्स लाइक कहाँ कहाँ हुन्छ एनएसआर भन्यो भने सबभन्दा कमनली अल्काइल हेलाइडमा हुन्छ। सबैजनाले ख्याल गर्नु है, what is the characteristic reaction of alkyl halide भन्यो भने के भन्ने? एनएसआर। लाइक अल्कोहलमा पनि हुन्छ। अल्कोहलमा कुन टाइपको रियाक्सन हुन्छ? एनएसआर। लाइक इथरमा हुन्छ। इथरमा कुन रियाक्सन हुन्छ अरे? एनएसआर। बुझ्यौ नि? Like carboxylic acid and derivative, carboxylic acid and derivative. तिमीहरूलाई क्वेसन सोध्छ what is the characteristic reaction of carboxylic acid भनेर सोध्छ है। बुझ्यौ? के भन्ने भन त?
NSR.
Carboxylic acid and डेरिभेटिभ्समा पनि कुन हुन्छ अरे भन त? एनएसआर नै हुन्छ है। सबैजनाले सम्झिनु पर्यो। बुझ्यौ? कुरा बुझ्यौ बुझेन?
Yes sir.
Characteristic reaction of alkyl halide सबभन्दा ध्यान दिनुपर्ने। अल्काइल हेलाइडमा के हुन्छ? एनएसआर। अल्कोहलमा के हुन्छ? एनएसआर। इथरमा के हुन्छ? एनएसआर। कार्बोक्सिलिक एसिड र यसको डेरिभेटिभमा पनि के हुन्छ भन त? एनएसआर हुन्छ। बुझ्यौ नि? यो चाहिँ एकदमै what is the characteristic reaction of alkyl halide भनेर सोध्यो भने के भन्ने अरे? एनएसआर। फर इक्जाम्पल हेर, अब क्वेसन कसरी सोधिन्छ? यो आरएक्स भयो, आरएक्सलाई एक्वस केओएचसँग रियाक्सन गर्यो भने के दिन्छ अरे भन त? आरओएच दिन्छ कि दिँदैन? आरओएच प्लस केएक्स दिन्छ नि होइन? यहाँनिर एकदमै ख्याल गर्नु पर्यो सबैजनाले। भन्नु, सिङ्गल बोन्ड छ नि, केमा गयो single bond? Single bond single बोन्डमै गयो। सिङ्गल बोन्ड सिङ्गल बोन्डमा गयो भने त्यसलाई के भन्ने? एनएसआर भन्ने कि। सिङ्गल बोन्ड सिङ्गल बोन्डमा गयो भने के भन्ने? एनएसआर भन्ने। कुरा बुझ्यौ नि? सिङ्गल बोन्ड सिङ्गल बोन्डमा गयो भने एनएसआर भन्ने है। अनि के अरे alkyl halide single bond single बोन्डमा गयो, अनि केमा गयो त भन्दा अल्काइल हेलाइडमा गयो। अल्काइल हेलाइडमा हुने सब्सटिट्युसनलाई के भन्ने त? एनएसआर भन्ने। कुरा बुझ्यो केटाकेटी हो? जस्तै मैले अल्कोहल लेखेँ, यो अल्कोहललाई मैले PCl5सँग रियाक्सन गरेँ भने के दिन्छ भन त? भन सबैजनाले, आरसिएल दिन्छ कि दिँदैन? यो अल्कोहलको सिङ्गल बोन्ड अल्काइल हेलाइडको सिङ्गल बोन्डमा गयो नि त।
सिङ्गल बोन्ड सिङ्गल बोन्डमा गयो भने सब्सटिट्युसन भयो। अनि if the substitution takes place in alcohol then it is NSR। यसरी भन्नु पऱ्यो कि। कुरा बुझ्यौ मैले भनेको? कुरा बुझेको बुझेन?
Yes sir.
त्यस्तै गरेर हेर त, कार्बोजाइलिक एसिड लेख न एउटा कार्बोजाइलिक एसिड पनि लेखौँ। यही कार्बोजाइलिक एसिडलाई मैले हेर त, कार्बोजाइलिक एसिडलाई मैले अमोनियासँग हिट गरेँ नि त। ल, अमोनियासँग हिट गरेँ भने के दिन्छ भनिदेऊ त केटाकेटी हो। कार्बोजाइलिक एसिडलाई अमोनियासँग हिट गऱ्यो भने अमाइड दिन्छ कि दिँदैन? अमाइड दिन्छ नि त। कार्बोजाइलिक एसिडलाई अमोनियासँग हिट गऱ्यो भने अमाइड दिन्छ। अनि यो सिङ्गल बोन्ड केमा गयो भन त? सिङ्गल बोन्डमा गयो। सिङ्गल बोन्ड सिङ्गल बोन्डमा गयो भने यसलाई पनि के भन्ने भन त? एनएसआर भन्ने। के भन्ने अरे? एनएसआर। बुझ्यौ? सो एनएसआर के हो भनेर सोध्यो भने एनएसआर भनेको it is the characteristic reaction of alkyl derivatives like alkyl halide, like alcohol, like ether, like carboxylic acid and derivatives भनेर सम्झिनु पर्यो है त। सबैजनाले बुझ्यो केटाकेटी? एनएसआर चिन्न सक्छ अब?
Yes sir.
हेर्ने बित्तिकै चिन्नु पर्यो तिमीहरूले। सिङ्गल बोन्ड सिङ्गल बोन्डमा जानु पर्यो, तर यो कम्पाउन्डहरूमा भएको छ भने एनएसआर भन्ने। सेकेन्डमा हेर, नम्बर टूमा इएसआर है। इएसआर भन्ने बित्तिकै इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सन भयो हो नि। कहाँ हुन्छ इएसआर भन्यो भने it is the characteristic reaction of, it is the characteristic reaction of characteristic reaction of benzene and its derivative भनेर सम्झिनु पर्यो। Benzene and its derivatives, and its derivatives, बुझ्यौ नि? Characteristic reaction of benzene and its derivative is ESR। कुरा बुझ्यौ नि? बेन्जिन र यसको डेरिभेटिभको क्यारेक्टरिस्टिक रियाक्सन के हो भने के भन्ने अरे भन त? इएसआर। सबैजनाले बुझ्यौ? अनि इएसआरमा जम्मा पाँचवटा रियाक्सनको नाम सम्झिनु पऱ्यो तिमीहरूले। जम्मा पाँचवटा के के हो भनेर सोध्यो भने नाइट्रेसन हो। के अरे भन त? Nitration, sulphonation, sulphonation, nitration, sulphonation अनि हेलोजिनेसन है। Halogenation, nitration, sulphonation, halogenation, Friedel Craft alkylation, Friedel Craft alkylation, alkylation and Friedel Craft acylation, Friedel Craft acylation. बुझ्यौ? यो पाँचवटा रियाक्सन चाहिँ तिमीहरूले कहिले पनि बिर्सनु भएन। यो पाँचवटा रियाक्सन कहाँ? बेन्जिन र यसको कुनै पनि डेरिभेटिभमा भयो भने यसलाई हामी इएसआर भन्छौँ। जम्मा पाँचवटा रियाक्सन याद गर। के के अरे पाँचवटा रियाक्सन भन त? Nitration, sulphonation, halogenation, Friedel Craft alkylation र Friedel Craft acylation in benzene and डेरिभेटिभलाई के भन्ने अरे भन त? इएसआर भन्ने। इएसआर भनेको यही हो है त। बेन्जिन र डेरिभेटिभमा हुने पाँचवटा रियाक्सनलाई के भन्ने अरे भन त? इएसआर। कुरा बुझ्यौ? सम्झेको सम्झेनौ? जस्तै नाइट्रेसन कसरी गरिन्छ? नाइट्रेसन केले गर्छ भन त? Nitration is carried out with conc H2SO4 plus conc HNO3 हो कि होइन? कङ्क H2SO4 र कङ्क HNO3 को मिक्सरलाई के भन्छ अरे भन त? यो मिक्सरलाई के भन्छ? नाइट्रेटिङ मिक्सर भन्छ। के भन्छ अरे केटाकेटी भन त? Nitrating mixture. Nitration is carried out with nitrating mixture. बुझ्यो सबैजनाले? नाइट्रेटिङ मिक्सरमा के हुन्छ हेर, H2SO4 plus HNO3 को कति रेसियोलाई नाइट्रेटिङ मिक्सर भन्छ भन त? यो एसिड एन्ड बेस भन्ने च्याप्टर पनि सोध्छ। H2SO4 plus HNO3 को कति रेसियोलाई नाइट्रेटिङ मिक्सर भन्ने? 1:1लाई। कतिलाई अरे भन त? 1:1लाई चाहिँ नाइट्रेटिङ मिक्सर भन्छ। H2SO4 plus HNO3 मिलेर के भन्छ? यसले बनाउँछ HSO4 minus minus plus plus H2NO3 plus बनाउँछ। हेर है, ख्याल गर, H2NO3 plus. तिमीहरू मलाई भन्न सक्छौ एसिड बेसको कन्सेप्ट कतिको छ? अलिअलि छ भने भन त। माइनस भनेको एसिड हो कि बेस हो?
Base.
Base हो नि। अनि बेसको कन्जुगेट पेयर जहिले पनि के हुन्छ भन? एसिड हुन्छ नि। अनि प्लस भनेको एसिड हो कि बेस हो?
एसिड।
एसिडको कन्जुगेट पेयर जहिले पनि के हुन्छ भन?
बेस।
बेस हुन्छ। यसरी सम्झिनु पर्यो, कुरा बुझ्यौ नि? त्यसो भए भन त, in nitrating mixture conc HNO3 चाहिँ के रहेछ त? नाइट्रेटिङ मिक्सचरमा कङ्क HNO3 acid रहेछ कि बेस रहेछ त?
बेस रहेछ।
बेस पो रहेछ त।
Base.
In nitrating mixture conc HNO3 is भन्यो भने के भन्ने त भन त? बेस। कुन base?
Lewis base.
Lewis base होइन बाबु, यो कन्जुगेट एसिड बेस पेयरले चाहिँ ब्रन्स्टेड बेस भन्छ। के भन्छ अरे भन त? ब्रन्स्टेड बेस। बुझ्यौ कुरा? बुझ्यौ? कन्जुगेट एसिड बेस पेयर भनेको ब्रन्स्टेड एन्ड लरी कन्सेप्ट। अनि यो H2NO3 decompose भएर यसले H2O र NO2 plus दिन्छ। हेर त, यो NO2 प्लसलाई हामी नाइट्रोनियम आयन भन्छौँ। This is called nitronium ion and this nitronium ion is the electrophile. This nitronium ion is the electrophile in nitration of benzene. सबैजनाले सम्झिनु पर्यो। The electrophile in nitration of benzene is भन्यो भने के भन्ने अरे भन त? नाइट्रोनियम आयोन भनेर सम्झिनु पर्यो। कुरा बुझेको हो? ल, सल्फोनेसन कसरी गरिन्छ? यो नाइट्रेसनको कुरा भयो। सल्फोनेसन कसरी गरिन्छ थाहा तिमीहरूलाई? सल्फोनेसन गर्ने भनेको conc H2SO4, conc H2SO4 plus conc H2SO4, यो त अटो आयोनाइजेसन हो नि त। कङ्क H2SO4 यसले सल्फोनेसन गर्ने हो। यसले के बनाउँछ भन्यो भने यसले HSO4- बनाउँछ plus H2S3SO4+ बनाउँछ होइन। अनि H3SO4 decompose भएर के दिन्छ यसले थाहा छ? H2O र सरी H3O plus र SO3 दिन्छ। So what is the electrophile in sulfonation भन्यो भने के भन्ने? इलेक्ट्रोफाइल इन सल्फोनेसन भन्यो भने के भन्ने? SO3 भन्ने। यसरी हामी इलेक्ट्रोफाइल जेनेरेट गर्छौँ है। हेलोजिनेसनको लागि गर्नु पऱ्यो भने हेलोजिनेसनमा हेर त, हेलोजिनेसनमा हामी हेलोजन युज गर्छौँ X2। X2लाई हामी लिविस एसिडसँग रियाक्सन गर्छौँ। यसलाई हामी हेलोजन क्यारियर पनि भन्छौँ। They are Lewis acid catalyst, they are Lewis acid catalyst हो यो कुरा बुझेको बुझेन? They helps to generate the electrophile, they helps to produce the electrophile. यसले के दिन्छ भन्यो भने इलेक्ट्रोफाइल दिन्छ। एक्स प्लस र FeX3 X minus बनाउँछ है। एक्स प्लस भनेको हेलोनियम आयन हो। एक्स प्लस भनेको के अरे भन त? हेलोनियम आयन। यसरी सम्झिनु है। X plus is halonium ion, halonium ion is the electrophile. X plus के हुनसक्छ? Cl plus हुनसक्छ, Br plus हुनसक्छ, अनि I plus पनि हुनसक्छ। तर एक्स प्लस भनेको एफ प्लस चाहिँ कहिले पनि हुँदैन, किनभने फ्लोरिन सबैभन्दा बढी इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो। मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट भएको कारणले गर्दा त्यसमा पोजिटिभ चार्ज आउँदैन। त्यही भएर इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सनमा हामी फ्लोरिनेसन गर्न सक्दैनौँ, त्यो पनि ख्याल गर्नु है। हेलोनियम आयन भन्छ यसलाई। अनि what is the function of FeX3 भन्यो भने लिविस एसिड हो। It helps to produce the electrophile, it helps to produce the electrophile. यो पनि क्वेसन सोध्न सक्छ। What is the function of Lewis acid in electrophilic substitution भन्यो भने it helps to produce the electrophile, it helps to produce the electrophile. सबैजनाले सम्झिनु पर्यो हो। The function of Lewis acid is a catalyst which helps to generate the electrophile भनेर सम्झिनु पर्यो। अनि एक्स प्लस भनेको हेलोनियम आयन हो। एक्स प्लस के अरे भन त? हेलोनियम आयन। त्यस्तै गरी नम्बर फोरमा फोर भनेको के हो त भन्दा Friedel Craft acylation reaction, Friedel Craft acylation reaction हो है। सरी अल्काइलेसन गरौँ पहिला। ल, अल्काइलेसन कसले गर्छ? फ्रिडल क्राफ्ट अल्काइलेसन कसले गर्छ? अल्काइलेसन गर्ने भनेको अल्काइल हेलाइडले हो, बुझ्यौ नि? अल्काइल हेलाइडले अल्काइलेसन गर्छ। अल्काइल हेलाइडलाई FeX3 भनेको लिविस एसिड हो। अल्काइल हेलाइडलाई लिविस एसिडसँग रियाक्सन गर्यो भने यो लिविस एसिड भनेको चाहिँ क्याटालिस्ट हो। फेरि FeX3 भनेको लिविस एसिड हो नि। लिविस एसिडले के गर्छ? फेरि सेम काम गर्छ, अघिकै काम। यसले इलेक्ट्रोफाइल जेनेरेट गराउँछ, R plus plus FeX3 X minus बनाउँछ। हेर त, R plus is a catalyst, A sorry electrophile.
फ्रिडल क्राफ्ट अल्काइलेसनको इलेक्ट्रोफाइल के हो भने आर प्लस हो, सबैजनाले सम्झिनु पर्यो। र नम्बर फाइभमा, नम्बर फाइभ भनेको Friedel Craft acylation reaction. Friedel Craft acylation, यसमा अघि यसको काम के हो भनेर सोध्यो भने फेरि अघि माथिको लेख्ने, Friedel Craft acylation reaction. Acylation केले गर्ने भनेर सोध्यो भने acylation is carried out with acid halide or acid anhydride, जे राखे पनि हुन्छ। एसाइलेटिङ एजेन्ट भन्यो भने acylating agent is acid chloride or acid anhydride. You can use any of these, although acid chloride is more reactive, but you can better use acid anhydride also. Okay, so this is acylating agent. Acylation को लागि एसिड क्लोराइडसँग फेरि लुइस एसिड युज गर्ने, जस्तै FeCl3, AlCl3 जे युज गरे पनि भयो। यो लुइस एसिड हो भने यसको काम के हुन्छ, सधैँ एउटै हुन्छ। It is a catalyst which helps to produce the electrophile. Here the electrophile is RCO plus plus FeCl3 Cl minus. यसरी हामी इलेक्ट्रोफाइलहरू बनाउने गर्छौँ सबै इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनमा है। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको आइडिया आयो केटाकेटी हो? जम्मा पाँचवटा रियाक्सन एकचोटि समराइज गर। इलेक्ट्रोफाइलहरू के के रहेछ भन, इलेक्ट्रोफाइल्सहरू भन त केटाकेटी हो। नाइट्रेसनमा इलेक्ट्रोफाइल के, what is electrophile in nitration भन, सोध्छ है यो क्वेसन। नाइट्रेसनको इलेक्ट्रोफाइल के रहेछ? NO2 plus रहेछ, नाइट्रोनियम आयन। सल्फोनेसनमा के रहेछ?
SO3।
सल्फोनेसनमा इलेक्ट्रोफाइल के रहेछ भन्यो भने SO3, very good. अनि अनि हेलोजिनेसनमा के रहेछ भन? हेलोजिनेसनको इलेक्ट्रोफाइल के हो? X plus.
Halonium ion.
Yes. Chlorination भन्यो भने क्लोरोनियम आयन, ब्रोमिनेसन भन्यो भने ब्रोमोनियम आयोन, आयोडिनेसन भन्यो भने आयोडोनियम आयन। सबैजना सम्झिनु पर्यो। अनि फ्रिडल क्राफ्ट अल्काइलेसनमा के रहेछ?
R plus.
Very good. Alkylation भन्यो भने आर प्लस. अल्काइलेसनको लागि के अरे भन त? Are plus. अनि फ्रिडल क्राफ्ट असाइलेसन भन्यो भने RCO plus. अनि what is the function of Lewis acid भन्यो भने के भन्ने अरे?
Generate electro.
Yes, it helps to generate the electrophile. Okay, it helps to generate the electrophile भनेर भन्नु पर्यो। ल अब हेर, बेन्जिनमा गएर इलेक्ट्रोफाइल एट्याक गर्ने त हो नि, बेन्जिनमा गएर कुनै इलेक्ट्रोफाइल एट्याक गर्छ, इलेक्ट्रोफाइलले एट्याक गर्यो भने यहाँबाट के निक्लिन्छ? इलेक्ट्रोफाइलले गएर एचलाई रिप्लेस गर्यो अनि एच चाहिँ इलेक्ट्रोफाइल भएर आयो। र थर्ड स्टेपमा यो एच प्लस जुन आएको छ नि त्यसले सबै नेगेटिभ आयन जुन जुन छन्, जस्तै यहाँनिर एफइसिएल के आएको थियो नेगेटिभ आयन भन त, FeCl3 Cl minus आएको थियो नि, यसले अब FeCl3 Cl minus मध्ये Cl माइनससँग कम्बाइन गर्छ र यसले के बनाउँछ? HCl बनाउँछ प्लस के बनाउँछ भन? FeCl3 बनाउँछ, HCl बनाउँछ प्लस FeCl3 बनाउँछ। सबैजनाले सम्झिनु पर्यो। सो FeCl3 जस्ताको जस्तै निक्लिने भएको भएर यसलाई क्याटालिस्ट भनेको। हाम्रो मेन प्रोडक्ट यो हो। यसरी इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन हुने गर्छ। सो सबैजनाले भन्नु मलाई, what is the characteristic reaction of benzene and derivative?
ESR।
ESR. कतिवटा रियाक्सन रहेछ?
पाँचवटा सर।
पाँचवटा। सबै याद भयो कि भएन? कुन कुन रियाक्सनले गर्छ भन्ने पनि थाहा भयो?
Yes, sir.
सम्झिनु पर्यो। कुरा बुझ्दैछौ?
Yes, sir.
त्यस पछाडि अब हेर, त्यस पछाडि अब इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको रियाक्टिभिटी पनि जान्नुपर्छ हामीलाई। ESR को रियाक्टिभिटी टुवर्ड्स ESR भनेर सोध्यो भने सबैभन्दा बढी रियाक्टिभ कम्पाउन्ड एनिलिन, एनिलिन पछाडि फेनोल, फेनोल पछाडि एनिसोल, चाहिने मात्रै लेखिदिएको छु है मैले, एनिसोल पछाडि टोलिन, टलिन पछाडि बेन्जिन, बेन्जिन पछाडि हेलोएरिन, हेलोएरिन पछाडि बेन्जल्डिहाइड, बेन्जल्डिहाइड पछाडि बेन्जोइक एसिड, बेन्जोइक एसिड पछाडि बेन्जिन सल्फोनिक एसिड, त्यस पछाडि साइनोबेन्जिन र सबभन्दा लिस्ट रियाक्टिभ कम्पाउन्ड भनेको नाइट्रोबेन्जिन। इएसआरको लागि रियाक्टिभिटी अर्डर एकदमै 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 इम्पोर्टेन्ट क्वेसन हो, आइओईको लागि पनि मेडिकलहरूको लागि पनि जताततै सोधिरहेको हुन्छन् है। जस्तै क्वेसन कसरी सोध्छ हेर, क्वेसन सोध्छ यसरी, which of the following is most reactive, following is most reactive towards, most reactive towards, which of the following is most reactive towards nitration भन्ने मैले ल नाइट्रेसन क्वेसन यस्तो आएर त मोस्ट रियाक्टिभ टुवर्ड्स नाइट्रेसन, एमा आयो बेन्जिन, बेन्जिन, बीमा आयो क्लोरोबेन्जिन, क्लोरोबेन्जिन है, सीमा आयो नाइट्रोबेन्जिन, सीमा आयो नाइट्रोबेन्जिन, सीमा नाइट्रोबेन्जिन र डीमा आयो, डीमा के आयो भन्दा टोलिन। यसरी सोध्यो। कुरा बुझ्यौ?
Yes sir.
कुन भयो आन्सर? अब यस्तो क्वेसन सोध्ने तिमीहरूले, यो क्वेसन सोध्ने बित्तिकै सबभन्दा फर्स्ट नाइट्रेसन भनेको त इएसआर हो, हो कि होइन भन त?
Toluene. Yes sir.
इएसआरको लागि सबभन्दा बढी रियाक्टिभ कम्पाउन्ड एनिलिन हो, एनिलिन त अप्सनमा छैन, फिनोल हो यो पनि छैन, एनिसोल हो यो पनि छैन, टलिन हो यो छ नि त। त्यही भएर हाम्रो यो अर्डरमा जुन अगाडि आउँछ त्यही हाम्रो लागि आन्सर हो। कुरा बुझ्यौ तिमीहरू? अनि अर्को क्वेसन सुन। अब अर्को क्वेसन कसरी सोध्छ? तिमीलाई दिएको कम्पाउन्ड मध्ये कुन चाहिँ अर्थोप्यारा डिरेक्टिङ हो, कुन चाहिँ मेटा डिरेक्टिङ हो, कुन चाहिँ एक्टिभेटर हो, कुन चाहिँ डिएक्टिभेटर हो, यसरी सोधिरहेको हुन्छ। त्यो पनि जान्नु पर्यो। जस्तै अर्थोप्यारा र मेटा डिरेक्टिङ छुट्याउन आउने कि नआउने?
Yes sir.
मैले सिकाइसकेको छु क्लासमा,
हजुर सर।
स्याचुरेटेड अनस्याचुरेटेड भनेर सिकाएको छु होइन?
हजुर सर।
हो, त्यो सम्झिनु पर्यो। अर्थोप्यारा डिरेक्टिङ मेटा डिरेक्टिङ कुन हो भनेर सोध्छ होइन? त्यही पनि एउटा कुरा सजिलो कुरा हेर न, यो एक्ससम्मको सबै ग्रुपलाई अर्थोप्यारा डिरेक्टिङ भन्ने हो। अहिले लेखेको अर्डरमा एक्ससम्मको ग्रुप अर्थोप्यारा, एक्सभन्दा पछाडिको मेटा हो। भनेपछि अर्थोप्याराहरू मोर रियाक्टिभ रहेछ कि मेटाहरू मोर रियाक्टिभ रहेछ त?
Ortho para.
Ortho para.
हो, त्यो पनि सम्झिनु पर्यो। अर्थोप्यारा कम्पाउन्ड्सहरू चाहिँ इलेक्ट्रोफिलिक सब्स्टिट्युसनको लागि मोर रियाक्टिभ हुँदो रहेछ मेटा रियाक्टिङ भन्दा, त्यसरी पनि याद गर्नु पर्यो। अर्थोप्यारा र मेटा रियाक्टिङ कम्पाउन्ड छुट्याउनु त बिर्सिँदैन नि तिमीहरूले। अनि which of the following is plus R but ring deactivator भनेर सोधेको थिएँ नि मैले एउटा, के हो त्यसको answer?
Halogen.
Haloarenes.
Halogen, very good. Halogens are plus R but ring deactivator, अनि they are ring deactivator due to भन्दा के भनेको थिएँ मैले, के सिकाएको थिएँ?
Plus I effect.
A minus I effect भनेको थिएँ, कान्छो प्लस I भनेको थिइनँ नि मैले, माइनस I भनेको थिएँ। They are ring deactivator due to minus I effect भनेको थिएँ। कुरा बुझ्यौ?
Yes sir.
सम्झिनु पर्यो। ल त्यो कुरा जानेछौ। अब त्यस पछाडि इलेक्ट्रोफिलिक चिन्न सक्छ होला तिमीहरूले, इलेक्ट्रोफिलिकको केही प्रब्लम पर्दैन होला। बेन्जिन रेसको डेरिभेटिभको क्यारेक्टरिस्टिक रियाक्सन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन थाहा भइहाल्यो। इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनको रियाक्टिभिटी अर्डर पनि तिमीहरूलाई थाहा भयो, कुन कुन बढी रियाक्टिभ कुन कम रियाक्टिभ भनेर पनि जानिसक्यौ। अनि कुन अर्थोप्यारा डिरेक्टिङ कुन मेटा डिरेक्टिङ पनि छुट्याउन जान्यौ। अनि इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सनहरूको इलेक्ट्रोफाइल पनि छुट्याउन जान्यौ। सबै जान्यौ नि? एकदमै धेरै सोध्छ क्वेसन यो, ख्याल गर्नु। त्यस पछाडि नेक्स्टमा जाऊ। अब नेक्स्टमा अब नेक्स्ट भनेको नम्बर थर्डमा फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन छुट्याउन जान्नु पर्यो। अब Free radical substitution reaction, free radical substitution reaction, free radical substitution reaction, free radical substitution reaction. यो भनेको के हो? सजिलो कुरा। मैले के भनेको थिएँ तिमीहरूलाई? फ्री रेडिकल कतिखेर बन्छ? होमोलाइसिस हुँदा बन्छ कि हेट्रोलाइसिस हुँदा?
Homolysis.
Yes, very good. अनि होमोलाइसिसको लागि चाहिने कन्डिसन के हो? के सिकाएको थिएँ मैले होमोलाइसिसको लागि चाहिने कन्डिसन भनेर?
एरोमेटिक हुनुपर्छ।
ओए, त्यस्तो सिकाएको थिएन होला हौ। होमोलाइसिसको लागि चाहिने कन्डिसन भनेर HELP सिकाएको होइन? हो कि होइन?
हजुर।
हो, त्यही भएर होमोलाइसिसको लागि चाहिने कन्डिसन के हो भने नि HELP हो भनेर सम्झिनु पर्यो। So what is free radical substitution reaction भन्यो भने एक लाइनमा लेख्नु पर्दा substitution reaction, substitution reaction, reaction which occurs, हेर त, which occurs in presence of, substitution reaction which occurs in presence of HELP, help, which occur in presence of HELP, help or non-polar solvent भनेर सिकाएको थिएँ मैले। Non-polar solvent भयो भने which occurs in presence of HELP, help or non-polar solvent, non-polar solvent भयो भने यसलाई हामी फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन भन्छ भनेर सिकाएको थिएँ मैले। याद गरेर त हो कि होइन? Solvents are free radical substitution, are free radical substitution reaction. बुझ्यौ? के को प्रेजेन्समा हुनु पर्यो भन त? HELP र नन पोलार सल्भेन्टको प्रेजेन्समा हुनु पर्यो क्या। त्यसलाई हामी फ्री रेडिकल सब्स्टिट्युसन रियाक्सन भन्छौँ। किनभने HELP र नन पोलार सल्भेन्टको प्रेजेन्समा होमोलाइसिस हुन्छ कि हेट्रोलाइसिस?
होमोलाइसिस।
इक्जाम्पलको लागि हेर नि त, इक्जाम्पलको लागि के हुन्छ त भन्दा, इक्जाम्पलको लागि हजुर
सर, त्यो एकपल्ट हेल्प भनेको के हो त्यो चाहिँ भनिदिनु, अस्ति पढाउँदाखेरि आएको थिइनँ क्या।
हो र एच भनेको हिट बाबु, very high heat which is greater or equals to 500 degree centigrade. यति धेरै टेम्परेचरमा रियाक्सन दिएको छ भने होमोलाइसिस हुन्छ। ई भनेको इलेक्ट्रिसिटी बाबु, सुन है, इलेक्ट्रिसिटी इलेक्ट्रोलाइसिसहरू दिएको छ भने होमोलाइसिस हुन्छ। एल भनेको लाइट, कुनै पनि रियाक्सनमा सनलाइटहरू दिएको छ भने होमोलाइसिस हुन्छ। पी भनेको पेरोअक्साइड बाबु, कुनै पनि रियाक्सनमा पेरोअक्साइडहरूले काम गरेको छ भने त्यहाँ पनि होमोलाइसिस हुन्छ। र नन पोलार सल्भेन्टहरू भनेको त CCl4 dry इथरहरू, यिनीहरूलाई नन पोलार सल्भेन्ट भन्छ। जुन सल्भेन्टको डाइपोल मोमेन्ट भ्याल्यु झन्डै जिरो हुन्छ अथवा नियरली जिरो हुन्छ त्यसलाई नन पोलार सल्भेन्ट भनिन्छ। बुझ्यो बाबु?
बुझ्यो सर।
ल, त्यस्तो कन्डिसनमा चाहिँ होमोलाइसिस हुन्छ र होमोलाइसिस भयो भने फ्री रेडिकल बन्छ। अनि यदि फ्री रेडिकल बनेर सब्स्टिट्युसन भइरहेछ भने फ्री रेडिकल सब्स्टिट्युसन हुन्छ। जस्तै हेर न, आरएचलाई मैले Cl2सँग रियाक्सन गरेँ, क्लोरिनेसन, यसलाई क्लोरिनेसन अफ अल्केन भन्छ। यहाँनिर HCl निकाल्ने हो, RCl plus HCl हुन्छ नि। यो रियाक्सन यत्तिकै हुन्छ कि बिचमा केही चाहिन्छ होला भन त?
लाइट.
यस, लाइट चाहिन्छ, भेरी गुड। सनलाइट चाहिन्छ। अनि सनलाइट भयो भने होमोलाइसिस हुन्छ कि हेट्रोलाइसिस हुन्छ?
होमोलाइसिस.
होमोलाइसिस हुन्छ भने यसलाई फ्री रेडिकल सब्स्टिट्युसन भन्न पाइने कि नपाइने त?
पाइने।
पाइने हो नि त। This one is free radical substitution reaction. बुझ्यौ कि बुझेनौ? जस्तै एउटा तिमीहरूले नपढेको एउटा रियाक्सन लेखिदिन्छु ल। CH2 double bond CH अनि CH3 छ, यो प्रोपिन भयो। यो प्रोपिनलाई मैले ब्रोमिनसँग रियाक्सन गरेँ मानौ, यसलाई ब्रोमिनेसन गर्दैछु मैले।
In presence of 500 degree centigrade, heated at 500 degree centigrade, temperature 500 डिग्रीमा hit गर्यो भने यसलाई चाहिँ एचबिआर यहाँबाट यसरी निक्लिन्छ कि। यो रियाक्सन मैले तिमीहरूले कलेजमा पढाएको छैनौ, त्यही पनि मैले इक्जाम्पलको लागि मात्रै दिएको है। जस्तै यहाँ प्रोडक्ट के बन्यो भन्यो भने प्रोडक्ट बन्यो CH2 double bond CH, addition नभएर सब्सटिट्युसन हुन्छ कि। अब एकचोटि भन मलाई, यो रियाक्सन मैले यसरी दिएर सोधेँ तिमीले भने कुन टाइपको रियाक्सन भन्यो के भन्छौ? कुन टाइपको रियाक्सन भन्छौ यसलाई भन त, कुन टाइपको रियाक्सन भन्छौ? हेर न, यहाँ सिङ्गल बोन्ड सिङ्गल बोन्डमा गयो कि गएन पहिला भन। सिङ्गल बोन्ड सिङ्गल बोन्डमा गएको हो कि होइन? हो नि, एचको ठाउँमा बिआर आएको त हो।
Yes sir.
अनि टेम्परेचर 500 भनेपछि होमोलाइसिस कि हेट्रोलाइसिस?
Homolysis.
अनि होमोलाइसिस भएपछि आयन्स हुने भयो कि फ्री रेडिकल हुने भयो त?
Free radical.
हो, भनेपछि तिमीहरूले सजिलैसँग छुट्याउन सक्नु पऱ्यो। जस्तै आरएक्स लेखेँ मैले, आरएक्सलाई मैले एनएसँग रियाक्सन गरेँ, सोडियमसँग, in presence of dry ether लेखेँ मैले। ड्राई इथर भनेको पोलर सल्भेन्ट हो कि नन पोलर सल्भेन्ट हो? नन पोलर हो नि त। यसलाई वुर्ज रियाक्सन भनिन्छ हामी। आरआर प्लस एनएक्स भन्यो। अनि मलाई भन न, यो रियाक्सनमा पनि होमोलाइसिस हुने कि हेट्रोलाइसिस? होमोलाइसिस हुने हो नि त, ड्राई इथर छ। अनि सिङ्गल बोन्ड सिङ्गल बोन्डमा गयो भने सब्सटिट्युसन भयो कि भएन? सो यसलाई पनि हामी के भन्छौँ त? Free radical substitution.
Yes, sir.
कुरा बुझ्यो केटाकेटी तिमीहरूले? अब सब्सटिट्युसनको अब सबैजनाले एकचोटि सर र सम्झ रिभाइज गरौँ त।
Yes, sir.
सब्सटिट्युसन रियाक्सन, सब्सटिट्युसन छुट्याउन जानिन्छ होला सबैजना। मलाई भन, सिङ्गल बोन्ड केमा जाने,
Single bond
double bond केमा जाने,
Double
double bond,
triple bond केमा जाने?
triple bond,
reactant र प्रोडक्टको हाइब्रिडाइजेसनमा चेन्ज आउने कि नआउने?
नआउनु।
यस्तो रियाक्सनलाई हामी सब्सटिट्युसन रियाक्सन भन्छौँ।
No.
कति किसिमको हुँदो रहेछ?
Three types.
Five.
तिनवटा किसिमको हुँदो रहेछ होइन, एनएसआर, इएसआर, एफएसआर। अल्काइल डेरिभेटिभमा भयो भने त्यसलाई के भन्ने? अल्काइल डेरिभेटिभमा भयो भने के?
NSR.
एनएसआर।
NSR.
Alkyl हेलाइडमा के?
Nucleus.
Alkyl हेलाइडमा, अल्कोहलमा, इथरमा, कार्बोक्सिलिक एसिड र यसको डेरिभेटिभमा कुन टाइपको रियाक्सन हुन्छ अरे?
N.
NSR.
NSR, very good. अनि के अरे बेन्जिन र यसको डेरिभेटिभमा के हुन्छ अरे?
ESR.
ESR.
कतिवटा रियाक्सनलाई हामी इएसआर भन्ने अरे?
पाँचवटा।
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 के के अरे भन त? Nitration, sulphonation,
Nitrate, sulfur.
Sulfonation, Friedel Crafts alkylation, acylation.
halogenation, Friedel Crafts alkylation र फ्रिडल craft एसाइलेसन हो। यसलाई हामी इएसआर भन्छौँ। कुरा बुझ्यौ? कुरा बुझ्यौ नि? अनि एचइएलपी र नन पोलर सल्भेन्टको प्रेजेन्समा सब्सटिट्युसन भयो भने त्यसलाई के भन्ने?
Yes, sir.
Free radical reaction substitution.
Yes, free radical substitution reaction भन्ने। सब्सटिट्युसन रियाक्सन सायद सबैजनाले चिन्छ होला। अब नम्बर 2 सेकेन्ड टाइपको रियाक्सनमा गएँ म, एडिसन रियाक्सन। एडिसन रियाक्सन है, सबभन्दा सजिलो रियाक्सन र सबभन्दा धेरै सोध्ने चाहिँ फेरि एडिसन हो। एडिसन रियाक्सन चाहिँ एउटा लाइन सम्झिनु पहिला। It is the characteristic reaction of unsaturated organic compound. लेख त, it is the characteristic reaction of unsaturated organic compound. Unsaturated organic compound. Unsaturated organic compound को characteristic reaction हो यो है। Like it is the characteristic reaction of unsaturated organic compound like carbon carbon double bond भनेको के हो? Alkene. Carbon carbon triple bond भनेको के हो? Alkyne. Carbon oxygen double bond भनेको के हो? Aldehyde and ketone. Carbon nitrogen triple bond भनेको के हो भन? Cyanides. Carbon nitrogen triple bond भनेको के अरे? साइनाइड्स। यो कम्पाउन्डहरूमा चाहिँ के हुन्छ अरे भन त? एडिसन हुन्छ।
It is the characteristic reaction of unsaturated organic compounds like alkene, alkyne, aldehyde ketone, cyanides etcetera. यो सबैजनाले सम्झिनु पर्यो, बुझ्यौ नि? कि बुझेन?
बुझेँ सर।
ल, अनि मेन चिज यो बुझ, त्यस पछाडि सुन कसरी चिन्ने एडिसन, चिन्ने तरिका सुन। रियाक्टेन्ट प्रोडक्ट चिन्ने तरिका हेर। रियाक्टेन्ट र प्रोडक्ट हेर्ने बित्तिकै सब्स्टिट्युसन एडिसन चिन्न सकिन्छ। हेर यहाँ डबल बन्ड थियो, डबल बन्ड थियो, सिङ्गल बन्डमा गयो, या ट्रिपल बन्ड थियो रियाक्टेन्टमा डबल बन्डमा गयो या सिङ्गल बन्डमा गयो भने यसलाई हामी एडिसन भन्छौँ। हेर त, डबल बन्डबाट के भन्यो? Single bond. Triple बन्डबाट के भन्यो? डबल बन्ड र सिङ्गल बन्ड भयो भने एडिसन भन्ने, बुझ्यौ नि? एडिसनमा रियाक्टेन्ट र प्रोडक्टको हाइब्रिडाइजेसन सेम भयो कि चेन्ज भयो भन त?
चेन्ज भयो।
चेन्ज भयो। sp2 केमा गयो भन त? sp3 थ्रीमा गयो।
sp3।
अर sp केमा जाने भयो भन त? sp2 or sp3मा जाने भयो।
sp3।
यसलाई हामी एडिसन रियाक्सन भन्छौँ, बुझ्यौ नि? जस्तै मैले तिमीलाई लेखेँ CH CH triple bond CH लेखेँ ल। यसलाई मैले H2PDसँग रियाक्सन गरेँ भने केमा चेन्ज हुन्छ भन त? बोल त, H2PDसँग रियाक्सन गरेँ भने केमा चेन्ज हुन्छ? अल्काइन होइन, अल्केनमा चेन्ज हुन्छ। ट्रिपल बन्ड डाइरेक्टली केमा गयो? सिङ्गल बन्डमा गयो। ट्रिपल बन्ड सिङ्गल बन्डमा गयो भने त्यसलाई के भन्ने? एडिसन भन्ने। के भन्ने भन त? एडिसन, बुझ्यौ नि? जस्तै CH3 CH double bond CH2 भयो हो नि। यसलाई के गरेँ त मैले भन्दा HBrसँग रियाक्सन गरेँ नि त। ल, यसको प्रोडक्ट तिम्रो सबैलाई थाहा छ नि, के भन्छ भन? CH3 CHBr CH3 बन्यो नि त, CH3 बन्यो। ल हेर, यो कुन टाइप, यो के भयो? डबल बन्ड केमा गयो? सिङ्गल बन्डमा गयो नि। ट्रिपल बन्ड सिङ्गल बन्डमा गयो, डबल बन्ड सिङ्गल बन्डमा गयो भने त्यसलाई एडिसन भन्ने कि नभन्ने?
बन्ने।
जस्तै यो अल्डिहाइड भयो, ल हेर, यो अल्डिहाइड अथवा किटोन के होला? यसलाई मैले HCN reaction गरेँ भने, HCNसँग रियाक्सन गरेँ भने अल्डिहाइडबाट साइनोहाइड्रिन बन्छ भन्ने कुरा तिमीहरू सबैलाई थाहा छ होला, यो पढेको पनि हो, हो कि होइन? यसलाई हामी साइनोहाइड्रिन भन्छौँ। के भयो यहाँ हेर, साइनोहाइड्रिन भन्दाखेरि डबल बन्ड केमा गयो? सिङ्गल बन्डमा गयो नि। यसलाई एडिसन भन्न पाइने पाइने? हामी मान्छे एडिसन हेर्ने बित्तिकै थाहा हुन्छ, सबभन्दा सजिलो एडिसन हो है। एडिसन रियाक्सनलाई कुनै टेन्सन छैन। डबल बन्ड सिङ्गल बन्डमा जानु पर्यो, ट्रिपल बन्ड डबल बन्डमा जानु पर्यो, या ट्रिपल बन्ड सिङ्गल बन्डमा जानु पर्यो। रियाक्टेन्ट र प्रोडक्टको हाइब्रिडाइजेसन चाहिँ चेन्ज हुनु पर्यो, त्यसरी सम्झिनु पर्यो। कति किसिमको एडिसन रियाक्सन हुँदो रहेछ ल भन अब। एडिसन रियाक्सन थ्री टाइप्सको हुन्छ, थ्री टाइप्सको एडिसन हुन्छ। Addition reaction are of three types. के के हुन्छ थाहा छ तिमीहरूलाई? EAR electrophilic addition reaction, फेरि NAR nucleophilic addition reaction, फेरि FAR free radical addition reaction. तिन किसिमको एडिसन हुन्छ, एडिसन पनि सब्स्टिट्युसन जस्तै, बुझ्यौ नि? ER NAR FAR एकदमै सजिलो तरिका हेर। यो अल्किन छ नि, यो अल्किन, यो alkyne. What is the characteristic reaction of alkene and alkyne भन्यो भने के भन्ने? अल्किन र अल्काइनमा क्यारेक्टरिस्टिक रियाक्सन भनेको ER हो। अल्किन र अल्काइनमा क्यारेक्टरिस्टिक रियाक्सन के अरे भन त? ER। तिमीलाई सोधे what is the characteristic reaction भन्यो भने ER भन्ने। तर यो अल्किन र अल्काइनमा याद गर एकचोटि, यो अल्किन र अल्काइनमा यदि HELP र नन पोलर सल्भेन्ट छ भने यतिखेर चाहिँ यसले के गर्छ अरे भन त? होमोलाइसिस कि हेट्रोलाइसिस?
होमोलाइसिस।
होमोलाइसिस गर्यो भने फ्री रेडिकल बन्छ कि बन्दैन? र यति बेला चाहिँ एफएआर भन्छ अरे कि, यसरी सम्झिनु पर्यो। अल्किन अल्काइनमा इआर, ए अल्किन र अल्काइनमा एचइएलपी र नन पोलर सल्भेन्ट मध्ये केही दिएर रहेछ भने एफएआर। कुरा बुझ्यौ?
Yes sir.
अनि अल्डिहाइड किटोन र साइनाइडमा चाहिँ जहिले पनि एनएआर, सोच्नै परेन। अल्डिहाइड किटोन र साइनाइडवाला रियाक्सन दियो भने चाहिँ जहिले पनि के भन्ने अरे भन त? एनएआर, न्युक्लियोफिलिक एडिसन रियाक्सन। यसरी सम्झिनु पर्यो। अल्डिहाइड किटोन र साइनाइडमा एनएआर, अल्किन अल्काइनमा इआर, ए अल्किन र अल्काइनमा यदि एचएलपी र नन पोलर सल्भेन्ट छ भने त्यसमा के अरे भन त? एफएआर। कुरा बुझ्यौ सबैजनाले?
Yes sir.
कति सजिलो भएर त जस्तै माथिकै रियाक्सन हेरौँ न, ए माथिको रियाक्सन भन, यो अल्काइनमा ट्रिपल बन्ड सिङ्गल बन्डमा गयो, एडिसन भयो कि भएन? भयो नि। यो कुन एडिसन भयो सुरुको भन?
EAR.
ER भयो। कति सजिलो भयो अरे इआर। सेकेन्डवाला कुन भयो भन?
NAR.
इआरै हो नि यो पनि, इआरै हो यो पनि, यो पनि अल्किनबाट हो नि। अनि यो थर्डवाला कुन भयो? एनएआर हो।
NAR.
यसरी हो नि त केटाकेटी हो। कति सजिलो हुन्छ हेर त, अब हेर्ने बित्तिकै थाहा हुन्छ कुन टाइपको रियाक्सन भनेर। पहिला एडिसन हो कि होइन चिन, अनि कुन एडिसन हो चिन। जस्तै म एक दुईवटा रियाक्सन लेख्छु है, सबैजना बोर्डमा हेर। CH3 CH double bond CH2 छ नि, यसलाई एचबिआरसँग रियाक्सन गरेको यो रियाक्सनको नाम के भनेको अरे हामीले भन त? यसलाई के भन्न पर्ने अरे? मार्कोनिकफ्स रियाक्सन हो कि होइन? हो कि होइन भन?
Yes sir.
अनि Markovnikov's reaction is an example of भन्यो भने के भन्ने? Markovnikov's reaction is an example of भन्यो भने के भन्ने?
EAR.
Markovnikov's reaction is an example of भन्यो भने?
Electrophilic addition reaction.
Yes, very good, it is ER. Markovnikov's reaction is an example of ER. तर यही रियाक्सनमा यहाँनिर मैले पेरोक्साइड राखिदिएको भए के हुन्थ्यो प्रोडक्ट भन्नु?
FAR.
FAR.
Peroxide राखिदिएको भए यो रियाक्सन मार्कोनिकफ्स हुन्थ्यो कि एन्टी मार्कोनिकफ्स?
Anti Markovnikov.
हो, भेरी गुड। अनि एन्टी मार्कोनिकफ्स रियाक्सन भएको भए चाहिँ यो इआर हुन्थ्यो कि एफएआर हुन्थ्यो?
FAR.
FAR.
Very good, FAR. तिमीलाई क्वेसन सोद्धाखेरि Markovnikov's reaction is an example of भनेर सोध्छ, एकदमै धेरै सोध्छ। Anti Markovnikov's is an example of भनेर सोध्छ, खुब सोध्छ। त्यो क्वेसन्सहरूलाई ख्याल गर्नु पर्यो। एन्टी मार्कोनिकफ्स रियाक्सन बुझ्यौ? Anti Markovnikov's reaction is an example of भन्यो भने एफएआर भन्नु सम्झिन सक्छौ नि? के बुझेन?
बुझ्यो सर।
ल, यो बेन्जिन भयो नि, ल हेर एउटा बेन्जिन बनाएँ मैले। बेन्जिनलाई मैले ल बोल, तिनवटा हाइड्रोजनसँग in presence of nickel catalyst heat गर्यो भने के दिन्छ? के दिन्छ है? यसले दिन्छ साइक्लोहेक्सेन। एउटा पनि डबल बोन्ड बाँकी राख्दैन यहाँनिर। भन मलाई, डबल बोन्ड केमा गयो?
Single bond.
Single bond गयो भने एडिसन भयो कि भएन?
Yes sir.
कुरा बुझ्यौ? यसलाई हामी के टाइप के रियाक्सन भन्ने? के रियाक्सन भन्ने? इएआर भन्ने। के भन्ने अरे भन त? इआर। डबल बोन्ड सिङ्गल बोन्डमा गयो नि त। तर यहाँनिर मैले फेरि तिनवटा क्लोरिन राखेर इन्फ्लुएन्स अफ सनलाइट राखिदिएँ भने के हुन्छ भन? तिनवटा क्लोरिन राखेर इन्फ्लुएन्स अफ सनलाइट राख्यो भने के हुन्छ?
ESR.
के हुन्छ? तिनवटा क्लोरिन राखेर सनलाइट राख्यो भने यहाँ आउँछ सिएल, यहाँ आउँछ सिएल, यहाँ आउँछ सिएल, यहाँ पनि सिएल, यहाँ पनि सिएल, यहाँ पनि सिएल हुन्छ कि हुँदैन?
FAR.
यसैलाई हामी बिएचसी भन्छौँ, बेन्जिन हेक्साक्लोराइड भनेको यही हो। अनि बिएचसी भन्ने रियाक्सन चाहिँ कुन टाइपको रियाक्सन हो भनेर सोध्यो भने डबल बन्ड सिङ्गल बन्डमा गयो, एडिसन भयो, बिचमा सनलाइट छ, सनलाइट भएपछि फ्री रेडिकल एडिसन रियाक्सन। यसरी सम्झिनु पर्यो। कुरा बुझ्यो केटाकेटी हो? एडिसन रियाक्सन बुझ्यो कि बुझेन भन अब। ओए एडिसन बुझ्यो कि बुझेन?
Yes sir.
सबैजना भन, अनस्याचुरेटेड कम्पाउन्डमा हुने रियाक्सन कुन रियाक्सन रहेछ?
Addition
Addition reaction. Double bond केमा जाने?
Single bond.
Triple bond केमा जाने?
डबल या सिंगल।
डबल बन्ड अर सिङ्गल बन्डमा जाने। हाइब्रिडाइजेसन सेम हुने कि चेन्ज हुने?
चेन्ज हुने।
चेन्ज होइन, हाइब्रिडाइजेसन चेन्ज हुने रियाक्सनलाई एडिसन रियाक्सन भनिन्छ। सबैजना सम्झिनु पर्यो। कति किसिमको एडिसन रे भन त?
तीन किसिम।
EAR, NAR, FAR होइन? अल्किन र अल्काइनको क्यारेक्टरिस्टिक रियाक्सन के हो?
FAR.
Alkyne र अल्काइनको क्यारेक्टरिस्टिक्स भन्यो भने characteristic EAR, very good.
EAR.
Aldehyde ketone र साइनाइडको क्यारेक्टरिस्टिक रियाक्सन कुन हो? NAR। तर त्यही अल्किन र अल्काइनमा HELP र नन पोलर सल्भेन्ट भयो भने के हो?
EAR नै AFAR.
HELP र नन पोलर सल्भेन्टले काम गर्यो भने FAR. Markovnikov's reaction is an example of
EAR.
anti Markovnikov's reaction is an example of
EAR.
FAR.
FAR.
FA.
FAR. बुझ्यौ? कुरा बुझ्यौ बुझेन?
Yes sir.
Yes, sir.
ल अब प्र्याक्टिस गर्नु पर्यो तिमीहरूले। आज योभन्दा बढी सकिँदैन सम्झिन, आजलाई यति सम्झिने, फेरि हामी भोलि कन्टिन्यू गर्छौँ सबैजनाले है त।